विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल हस्, धन्यवाद।
लाचारहरूको सत्ता विरुद्ध श्रीलङ्काका जनताले जुन खालको विद्रोह गरे, यहाँका मान्छेलाई, यहाँको राजनीति र यहाँका मान्छेहरूलाई कस्तो खालको शिक्षा हो त्यो?
होइन, त्यो श्रीलङ्काकै विद्रोह हो कि होइन भन्ने कुरा पनि प्रश्न छैन। त्यो होइन, जनता भन्ने कुरा यहाँ पनि त जनतैले गरेका हुन् जम्मै कुरा।
अनि जनता त त्यहीँका हुन् नि,
यी बालेन शाहलाई जिताउने पनि जनतै हुन्, माओवादी जनतै हुन् पनि जनतै हुन्।
जनआन्दोलन गर्ने पनि जनतै हुन्, जनयुद्ध गर्ने पनि जनतै हुन्।
के हो जनता भनेको के हो र? त्यसकारण अब त्यहाँ अब किन उनीहरूले त्यो गरिरहेछन्? त्यहाँ चाहिँ अहिले भारतीय मिडियाहरूको कुरा हेर्दाखेरि खालि श्रीलङ्कन लिडरसिपले चाइनिजहरूको र इन्डियाको विपरीत कतिले त पाकिस्तानसँग पनि जोडिरहेछन्, त्यो लाइनबाट हिँडेको फल हो यो भनिरहेछन् उनीहरूले। अब यदि त्यो हो भने चाइना के हेरेर बसिरहेछ? आफूले बोकेको मित्र त्यो प्रकारले चाहिँ तहस नहस हुँदाखेरि त्यो चाइना भन्ने के हेरेर बसिरहेछ? त्यस कारण मैले भने चाइनाको नेपाल नीति पनि असफल छ भन्छु नि, मेरो कारण यो हो। त यस्ताको पछाडि को लाग्छ त भनेको नि। यदि एमसिसीको कारणले श्रीलङ्काको त्यो अवस्था भएको भने यसको जिम्मेवारी त चाइनाले लिनु पर्यो नि त। अब अहिले इन्डियन मिडियाहरू के भन्दैछन् भने अब इन्डियाले त्यसमा चाहिँ टेकओभर गर्छ र मर्न लागेको श्रीलङ्कालाई उठाइदिन्छ भने जस्तो कुरा। नत्र त्यहाँ त ह्यान्ड टु माउथको कुरा भइसकेको छ अरे श्रीलङ्कामा। अब श्रीलङ्कामा ह्यान्ड टु माउथको स्थिति हुनुपर्ने त केही पनि कारण छैन नि। त्यत्रो तमिलहरूको बवन्डरलाई झेलेर आएको देश हो श्रीलङ्का, कसरी ह्यान्ड टु माउथमा पुग्छ त श्रीलङ्का अहिले आएर? त्यसका
कृत्रिम हो त्यो विषय।
त्यो प्रश्न छैन। त्यो कृत्रिम हो भने पनि त्यो प्रश्न छैन, किनभने उनीहरूले एउटै कुरा के भनेको छ भने यो राजा पक्षको ग्याङले चाहिँ झन्डै 6 खरब जति चाहिँ विदेशी मुद्रा त्यहाँबाट अपचलन गरेर बाहिर पठाएको भन्ने छ। अब नेपाल जस्तो श्रीलङ्का जस्तो मुलुकबाट 6 खरब विदेशी मुद्रा अपचलन भयो भने त स्वतः सङ्कटमा आइहाल्छ नि। यी नेपालमा पनि त्यही 5-7 खरबको त विदेशी मुद्रा सञ्चित होला। अब यो मानिलिउँ शेरबहादुर प्रचण्डहरूको समूहले चाहिँ
अब चुनाव गर्दा गर्दा यो त सकिजान्छ नि।
पहिला सकुन्न अनि भनौँला,
डाक्टर साहब, यो एउटा पाटो छ, यो आर्थिक सङ्कटले सिर्जना गरेको क्राइसिस भनिएको छ र डाक्टर साहबले त्यही पेरिफेरीबाट श्रीलङ्कालाई हेर्नुभयो। यसको मैले पोलिटिकल एउटा राजनीतिक दृष्टिमा डाक्टर साहबलाई त्यहाँको घटनालाई जोड्न खोजिराखेको छु। जस्तो जनताले जुन जनउभारले चाहे जसुकै जसरी उठोस्, जुन खालको जनजागरणले त्यहाँको सत्ता पक्ष, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूलाई हायल कायल बनाएर देशै छोडेर भाग्नुपर्ने स्थिति बनायो, त्यसरी उठे जनता। त्यो सामान्य ढङ्गले त्यहाँ विद्रोह भएको छैन जनताको। तर त्यहाँको सत्ता राजनीतिलाई सम्हालेका नेताहरू, सत्ता, राष्ट्रपति, प्रधानमन्त्रीहरू त्यसरी देशै छोडेर भाग्नुपर्ने स्थिति हुँदाखेरि पनि त्यो संसद चाहिँ जस्ताको तस्तै रह्यो त्यहाँको। के यहाँ त्यहाँ पार्टीको, राजनीतिक पार्टीको अभाव भएर त्यस्तो भएको हो या त्यो संसद किन जीवित रह्यो त? राष्ट्रपति भाग्नुपर्ने स्थिति बनाउने जनताले नालायक संसद किन राखेको होला श्रीलङ्कामा, बताइदिनुहोस् त।
होइन त्यहाँ त यस्तो रहेछ नि त त्यहाँको
पार्टी नभएको, क्रान्तिकारी पार्टी नभएर हो त्यस्तो स्थिति भएको?
होइन। क्रान्ति भनेकै के हो भन्ने बुझ्यो। हाम्रो माओवादी क्रान्तिकारी हो कि होइन, काङ्ग्रेस क्रान्तिकारी हो कि होइन, त्यो सबै कुरा कहाँबाट कहाँ पुगिसक्यो क्या अहिले।
अनि त्यो विद्रोहलाई एउटा राजनीतिक लिडरसिप तयार भएको भए त नयाँ किसिमको सत्ताको अभ्यास सम्भावना हुन्थ्यो कि?
त्यसैले त यो खेलो
तर संसद त जीवित रहेपछि पुरानै अभ्यास हुने त फेरि देखियो नि त।
त्यतिले मान्दो रहेनछ। राष्ट्रपतिले औपचारिक रूपमा राजीनामा नदिकन इमेलबाट आएको राजीनामालाई त राजीनामा मान्ने हो कि होइन भनेर डिबेट गरिरहेछन् त्यहाँ। अनि
यो के को समस्या हो त? जनता त्यसरी उठे तर सत्ता चाहिँ पुरानै संरचना रहिरह्यो, सत्ता बदल्ने कुरामा त्यो विद्रोहले पनि काम गरिराखेको छैन।
त्यसैले त्यो अराजकता मात्रै हो कि भने जस्तो पनि देखिन्छ। किनभने तिनीहरूमध्ये कोही राष्ट्रपति प्रासादमा पौडी खेलिरहेछन् भने कोही सेल्फी खिचिरहेछन्। तिनीहरू विद्रोही र क्रान्तिकारी हुन्थे भने त्यो धन्दा त्यहाँभित्र गएर गर्थे होला र?
त्यही त मैले त्यो पार्टीको समस्या हो भनेर सोधेको तपाईँलाई।
होइन, त्यो त अराजकता, त्यो यी पनि यही अहिले हामीले अन्धधुन्ध भएर चाहिँ दलहरूलाई निषेध गरौँ, फलानो गरौँ, यो स्वतन्त्रको लहरलाई बोकौँ भन्ने कुरालाई हामीले सहज रूपमा नलिएको कारण त्यो नि। भोलि चिज अराजकतामा गइदियो भने त्यहाँ त त्यो देखिएको छ। त्यहाँ सांसदहरूले टोक टोकमा कुटाइ खाइराखेका छन्।
के पोलिटिकल पार्टीको अभाव हो त्यहाँ खड्केको?
होइन, त्यो त
के को अभाव हो त? मैले त्यो विद्रोहलाई राजनीतिक नेतृत्व गर्ने शक्ति किन पैदा भएन भनेर सोधेको डाक्टर साहबलाई।
होइन, त्यो त अराजकता हो। अराजक भिड आफैमा राजनीतिक शक्ति हुँदैन नि त। अराजक भिड राजनीतिक शक्ति हुन्छ? हुँदैन नि त। त्यो त एउटा प्रतिक्रिया मात्रै हो त्यो।
त्यही कारणले संसद जीवित रह्यो त्यहाँ।
होइन, त्यो त त्यसको लागि त उनीहरूले त हामीले कि टेकओभर गऱ्यौँ भन्नु पर्यो। त्यो जत्थाले चाहिँ जस्तो उनीहरूले त विक्रम रणसिंहे भन्नेलाई अगाडि सारे।
मैले त्यही त डाक्टर साहबलाई सोधेको, किन टेकओभर हुन सकेन? जनताको त्यत्रो उत्साहजनक विद्रोहका बीच पनि टेकओभर हुन सकेन, किन हुन सकेन भने?
होइन, त्यो प्रतिक्रिया मात्रै हो। अब यहाँ बालेन शाह आए त भने जस्तो किन हुन सकिरहेको छैन त्यसो भने? अब बालेन शाहले केही गर्छन् त काठमाडौँमा केही हुन्छ त यहाँ?
केही पनि हुँदैन, फोहोर त्यत्तिकै छ, गाईबस्तुले खाइरहेछन्, कुकुरले छरिरहेछ, बर्बादी उस्तै छ।
अनि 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 जसरी बालेन शाहको यिनीहरूले कुरा गरे त्यो हिसाबले त ओभरनाइट अब बालेन शाह आए, बालेन शाह नआइकन फोहोर नउठ्ने भयो भन्थे त। अनि त्यसो भने किन फोहोर नउठेको त? बालेन शाह त आइसके त, किन फोहोर नउठेको? फु गरेर फोहोर उठ्ने हो? त्यसको लागि त राजनीति चाहियो, त्यसको लागि संरचना चाहियो, सोच चाहियो, मिसन चाहियो, भिजन चाहियो, अनि न केही कुरा हुने हुन्छ। अब त्यहाँ चाहिँ त्यो प्रतिक्रिया मात्रै हो। त्यसैले मैले भने बा त्यो आफै कृत्रिम प्रतिक्रिया हो कि जसरी उनीहरूले त पाकिस्तानबाट पनि त उनीहरूले त इमरान खानलाई सिद्ध्याइदिए नि त। अमेरिकी नीतिको विरुद्ध यहाँ पनि भारतीय नीतिको विरुद्ध जाउँ त के हुन्छ? किन दुई तिहाई भाँडियो त यहाँ? बौलाकुल टोक्या हो त यिनीहरूलाई, किन भाँडेको त त्यो दुई तिहाई? त्यस कारणले यो अर्काको भूत पस्यो भने नि कहिलेकाहीँ यस्तो हुन्छ। त्यो अर्काबाट निर्देशित भएर हाउस विघटन गरेको हो नि केपी। उनीहरूले के संविधान पढाएका थिएनन् ओलीले? हामी भिडको कुरा गरिरहेछौँ यहाँ। ओलीले संविधान पढेका थिएनन्? संविधानविदहरूले दिएको सुझावको आधारमा हाउस विघटन गरे। के पढे त तिनीहरूले त्यहाँ? श्रीलङ्कामा त्यो विद्रोह गर्ने मान्छे जान्ने कि यी संविधानविदहरू जान्ने? के पढे त्यसो भने तिनीहरूले त्यहाँ? के हेरेर यो हाउस विघटन गरे त ओलीले? त त्यस्ता हुन्छन् भने अनि त्यो जब भिडको हामीले के कुरा, उनीहरूले त ऊ काहीँ काहीँ रक्ताम्य हुने गरी पिटिराखेका छन्, तिनीहरू त उन सांसद भनेका। त्यो अराजकता हो, त्यो प्रतिक्रिया हो। अब यसमा अमेरिका छ, यसमा CIA छ, यसमा IMF छ, यसमा चीन विरोधी तत्त्वहरू छन्, यसमा को छ। अब अहिले त भारतको चाहिँ त्यो प्रतिक्रिया हेर्दाखेरि, भारतको मिडियाको प्रतिक्रिया हेर्दाखेरि हाम्रो कुरा नसुनिएको कारणले 10,000 इन्डियन फौज मारिएका रहेछन् नि त त्यहाँ। हाम्रा चाहिँ जवानहरूको रगत लागेको भन्दैछन् अहिले त्यहाँ भारतीय मिडियाहरू। त्यस कारणले यसको अन्तर्य हामीले बुझेकै छैन।
भारतीय मिडिया के के भन्छन् भन्ने आफ्नो ठाउँमा छ। अब नेपालमा पनि त 17,000को रगत उनीहरूलाई लाग्नुपर्ने हो, वा त्यस्तो दशा सुरु भएको हो कि भन्ने पनि छ अहिले। पाठ चाहिँ के हो बताउनुहोस् त श्रीलङ्काको जागरणबाट।
होइन, नेपाल सिक्नुपर्ने त के भने निर्वाचित नेतृत्व पनि डिक्टेटर हुन सक्दो रहेछ। नेता भन्ने बित्तिकै अन्धभक्तिको केही अर्थ रहेनछ। राष्ट्रियता भन्ने पनि यदि त्यो खोक्रो राष्ट्रियता हो भनेदेखि त्यसको के अर्थ हुँदो रहेछ भन्ने कुरा त्यहाँ बुझिँदैछ। बाँकी त ठ्याक्कै त्यहाँ के भएको छ त कसैलाई पनि थाहा छैन नि। बा यो भित्रभित्रै अमेरिकाले लगाइदिएको डढेलो हो कि? ठुलो शक्ति थियो त इमरान खानको पनि पाकिस्तानमा। जब एमसिसीमा उनीहरूको अमेरिकाको नीतिमा उनीहरूको पृथक दृष्टिकोण आयो, नीति आयो, त्यसपछि उनीहरू कोपमा परे। जस्तो यहाँ पनि जस्तो बालेन शाहलाई नै कसले जिताएको भन्ने त्यतिकै गम्भीर प्रश्न छ यहाँ।
गम्भीर प्रश्न छ त्यो,
अनि बालेन शाहले के एक्लै बालेन शाहले जितेका होला नि त काठमाडौँको मेयर? कुनै शक्ति छैन होला त त्यहाँ।
यसका पछाडि गम्भीर रहस्य छ।
अनि हो त्यो रहस्य त श्रीलङ्का आफ्नो देशको रहस्य उद्घाटन गर्न नसक्नेले अर्काको देशको रहस्यको कुरा गर्दै हिँड्ने मिल्छ?
होइन, त्यो शिक्षा त हो नि त, शिक्षा के लिने भन्ने कुरा हो क्या।
तर शिक्षा हामी त्यही हो, शिक्षा के लिने भने अराजकतामा नजाने, निर्वाचित भन्दैमा त्यो चाहिँ जनअनुमोदित भन्दैमा त्यसको झोला बोकेर नहिँड्ने, राष्ट्रियताको कुरा गर्दैमा त्यो राष्ट्रवादी नै हो भनेर आँखा चिम्लिने। महेन्द्र राजापाक्षेलाई कम्ती राष्ट्रवादी, म समेत दङ्ग परेको थिएँ, तमिलहरूको त बवन्डर थियो नि त्यहाँ त, वास्तवमा दमन गर्दै थियो नि त राजापाक्षेले। त्यही जगमा राजापाक्षेको परिवार जस्तो यी माओवादीले जनयुद्ध सामान्य गरेको होइन नि त, त्यही जगमा 120 स्थान चाहिँ पहिलो संविधान सभामा नेपालका सबै राजनीतिक दल एकातिर गर्दाखेरि पनि माओवादीको ठुलो शक्ति थियो। त्यही आधारमा दिएको थियो नि त जनयुद्ध लडेर आएको प्रचण्ड जस्तो जाजल्लो नेता। लौ अब हामीले भनेर न सबै यिनै त हुन् नि मत हाल्ने हात, के हेरेर हात मत हाल्यौँ त हामीले? दोस्रोचोटि भर्ला ए यिनीहरू त उस्तै बिचौलिया रहेछन्, यो त यिनीहरूको राजनीतिक धन्दा पो रहेछ भन्ने भयो। जनताहरू फेरि फर्केर काङ्ग्रेस एमाले भए ठाउँमा आए। त्यसबाट पनि समाधान नभएपछि न वामपन्थीको दुई तिहाई बनेको हो। त्यो वामपन्थीको दुई तिहाई हेर्दा ओलीले भाँडे, वास्तवमा त्यो त बाहिरीले भाँडेको कुरा हो नि त। श्रीलङ्काको पनि त्यही हो भने मलाई अनौठो हुँदैन।
डाक्टर साहब, यो एउटा समीक्षा श्रीलङ्काको। अब जुन खालको प्रचण्ड एक्सर्साइज छ दिल्लीमा, आर्जु काङ्ग्रेसको प्रतिनिधित्व गर्दै त्यहाँ जानुभएको छ, अहिले नेपाली काङ्ग्रेस भनेकै शेरबहादुर र आर्जु हो। यो एक्सर्साइजले अब नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन चाहिँ अझै बलियो भएको हो कि अब यहाँ तोडेम पर्छ, फर्केपछि अर्को स्थिति हुन्छ, के हुन्छ बताउनुहोस् न।
अनि त्यही त मैले भने नि, त्यो रसायन त्यहाँ हालिदिने हेतुले यो भेटघाट त्यहाँ भइराखेको छ। लाचार र अकर्मण्य नेपाली जनताहरू, बौद्धिकहरू, मिडियाहरू, माओवादीहरू यो चिजलाई कसरी हेर्छन् त्यसमा भर पर्छ। भोलि आएर प्रचण्डले केन्द्रीय कमिटीमा यो चिज कसरी राख्छन्, राष्ट्रको सामु कसरी राख्छन्। जस्तो उनले त्यहाँ पनि छोरी लिएर गए, एउटा निजी पिए मात्रै लिएर गए।
होइन, माओवादी त सहजले हेर्छन्, किनभने प्रचण्डलाई प्रश्न उठाउने पङ्क्ति नै माओवादी प्रचण्डभित्र छैन अहिले।
त्यसो भने हामीले यो छलफल गर्नुकै के अर्थ भयो? उनीहरू जान्छन् आउँछन्, सत्ताको के मिलीभगत हो व्यवस्थापन गर्छन्, यहाँकाले जय जयकार गर्छन्, बसेर खान्छन्।
गठबन्धन चलिरहन्छ, यो गठबन्धन चलिरहन्छ।
अनि त्यसो भने हामीले यसमा के छलफल गर्नु पर्यो? गठबन्धन त स्वार्थी र बेइमानहरूको गठबन्धन भएको हुनाले जबसम्म स्वार्थ मिल्छ तबसम्म यो जारी नै रहन्छ। अत्यन्त स्वार्थी र अवसरवादी शेरबहादुर र प्रचण्ड नै नेपालको राष्ट्रिय राजनीतिमा अहिले हाबी भएको हुनाले मैले देख्दा यो एउटा समयसम्म जान्छ।
ओलीले जे गरे र प्रतिगमन भयो भनियो, देउवा सरकारमा आएपछि त फेरि ओलीले गरे जस्तै जस्तै नै गरिआएका छन् नि, त्यसो गर्दा यो हुँदैन भन्नेतिर पनि भन्न नसकिने अवस्था चाहिँ हो।
होइन, अब
किन अध्यादेश मार्फत शासन चलाउने अभ्यास त शेरबहादुरले पनि गरे।
त्यसो भए नागरिक समाज बोल्नु पर्यो नि त, बौद्धिक बोल्नु पर्यो, मिडिया बोल्नु पर्यो। बोल्दैन त, हामी बोलेर त केही पनि भएन। मैले देख्दाखेरि तिनीहरूभन्दा यिनीहरू प्रतिगामी।
ओलीले ल्याएको अध्यादेश प्रतिगमन भनेर परमादेशद्वारा बनेको यो सरकार, मुद्दा हालेर बनेको यो सरकार पनि त फेरि अध्यादेश मार्फतै सरकार चलाइराखेको छ।
त्यो मलाई भन्नुको के अर्थ हुन्छ? मैले त यिनीहरूभन्दा
होइन, खालि ओलीको ठाउँमा पुग्ने कुरा के ठुलो कुरा हो र भन्ने कुरा मैले सोधिरहेको छु।
होइन, अर्काको कुरा मैले किन गर्नु पर्यो भने नि, मैले त भनिआएको छु यिनीहरूभन्दा प्रतिगामी यिनीहरू हुन्। केपी ओली प्रतिगामी होइन, स्वेच्छाचारी मात्रै हुन्। त्यसको उत्तर मैले किन दिनु पर्यो? प्रतिगमनको साक्षात रूप भनेको शेरबहादुर हुन्,
होइन, मैले डाक्टर साहबलाई जिज्ञासा राखेको चाहिँ बीजेपीको दृष्टिकोण र विचारको भारी त्यो खालको भारी प्रचण्ड बोकेर आउलान् कि नआउलान् भन्नेमा अहिले
त्यसको मतियार भनेको प्रचण्ड हुन्। होइन, त्यो त मैले भने त्यो त घटना घटेपछि मात्रै न कुनै पनि घटना यसरी घटित भयो भन्न सकिने भयो। घट्नुभन्दा अगाडि यस्तो चिज आउँदैछ भन्ने कुरा भनियो भने त्यो पूर्वाग्रहपूर्ण हुन्छ। जहाँसम्म प्रचण्डको चरित्रबाट हेर्ने कुरा हो, प्रचण्डको चरित्रबाट चाहिँ के भन्न सकिन्छ भने उनी मूलत अवसरवादी र पद र प्रतिष्ठाको लागि जे पनि गर्ने नेता हुन्। तिनले त्यो पनि गरे भने मलाई त्यो अनौठो लाग्दैन। तर अब ठ्याक्कै के गर्छन् भोलि, अब त्यस्तो बेलामा उनी जस्तो भनौँ न, अब ओलीमाथि के आरोप थियो, हिन्दू राज्यको आरोप थियो, राजतन्त्रको आरोप थियो, सङ्घीयता तोड्छन् भन्ने आरोप थियो। अब यिनीहरूले त्यही कुरा लिएर आयो भनेदेखि अनि ओलीमाथि जति पनि हामीले आरोप लगायौँ त्यसको के अर्थ हुन्छ त? अनि
त्यो त भोलि त्यसो गरे भने उनीहरूले जवाब दिने कुरा भयो। खालि मैले जिज्ञासा, अहिले उठेको जिज्ञासा, शक्ति केन्द्रको भारी बोक्नेमा निकै नाम चलेका भरिया हुन् प्रचण्ड भयो भन्ने अहिले बजारको बुझाइ भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। डाक्टर साहब, यो अब कसरी जान सक्छ राजनीति? तपाईँले देख्दा यो राजनीति, नेपालको राजनीतिको गन्तव्य अब कस्तो हुन सक्छ?
होइन, उनीहरू भनिगए नि, उनीहरूले चाहिँ अझ गठबन्धनलाई चाहिँ जोड्ने, एउटा कसिलो गठबन्धन बनाउने होइन, उनीहरूको त्यो हिसाब देखिन्छ। त्यसका लागि सकेसम्म ओलीलाई कर्नर गर्ने, एमालेलाई कर्नर गर्ने होइन, र आलो पालो यो शेरबहादुरको स्वास्नीलाई एकपल्ट र प्रचण्डलाई एकपल्ट गरेर 2.5 वर्षको प्रधानमन्त्रीत्वको आकलन छ उनीहरूको भन्ने सुनिन्छ। अब वास्तवमा ओलीको यो हाल गराइदिएको पनि इन्डियाले नै हो। अब ओलीमाथि एउटा भूत हालेर हाउस विघटन गर्न लगाएको हो होइन। अब यो धामी पनि झाँक्री पनि यो इन्डिया भएको देखिन्छ यहाँ। अब यो कुरालाई राजनीतिक शक्तिहरूले कसरी बुझेका छन्, कसरी लिएका छन् त्यो हामीलाई थाहा छैन होइन। अब हामीले देख्दाखेरि चाहिँ नेपालको राजनीतिक स्थायित्वलाई भाँड्ने, राजनीतिक स्थायित्वलाई विकसित हुन नदिने, नेपाली नेपालीको बिचमा लडन्त भिडन्त गराउने, खास गरी कम्युनिस्टहरूको बिचमा एकता हुन नदिने र दुई तिहाईको कुरा, दुई तिहाई मार्फत सन्धि सम्झौता लगायतका कुराहरू हुन नदिने, भारतको बृहत्तर हितमा मात्रै नेपालको राष्ट्रिय राजनीतिलाई बरकरार राख्ने यो खेलोमेलो भारतको देखिन्छ। तर यो राष्ट्रियताको कुरा गर्ने, जनयुद्धको कुरा गर्ने, क्रान्तिको कुरा गर्ने, अरूलाई प्रतिगामी देख्ने, आफूहरू अग्रगामी हुँ भन्नेहरू र तिनको पछि लाग्ने झोलेहरू क्या, खास गरी मिडिया, बौद्धिक नागरिक समाजहरू के भन्छन् त? म एउटाले भनेर त भएन, किनभने उनीहरूले मलाई रेडियोबाट पनि इरेभेलेन्ट गराइदिए, टिभीबाट पनि इरेभेलेन्ट गराइदिए, लेख रचनाबाट पनि इरेभेलेन्ट गराइदिए। अब यो अहिलेको प्रविधि भएको हुनाले न यति पनि भन्न पाइयो र यिनीहरूको दुर्भाग्य भन्नु पर्यो, अधिकांश मान्छेले सुन्ने माध्यम फेरि यही भइदिएको हुनाले यिनीहरूलाई असजिलो भइराखेको छ। यिनीहरूले बिचमा त यो केपी ओलीको सरकार हुँदा त यसमाथि पनि नियन्त्रण गर्ने भन्ने उनीहरूको दुराशय देखा परेको थियो। अब अहिले उनीहरूले बुझे होला वैकल्पिक माध्यमको के औचित्य हुन्छ, त्यसको के महत्त्व हुन्छ, अहिले उनीहरूले बुझे होला नि त। त्यस कारणले सबैले आत्मसमीक्षा गर्नु पर्यो, हामी को हौँ, हामीले के गर्यौँ, हामी किन यस्तो गर्छौँ, सबैले आत्मसमीक्षा गरौँ। अब गर्ने हो भने त्यो एउटा मैले देख्दा अहिलेको टास्क हुन्छ। अब नगर्ने हो भने त अब लड्ने गोरुलाई राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। यिनीहरूको बाटो ठिक छैन, यिनीहरू तात्विक रूपमा यिनीहरूको बिचमा केही पनि फरक छैन, तर तुलनात्मक रूपमा केपी ओली चाहिँ प्रतिगामी, शेरबहादुरहरू अग्रगामी भन्ने चिन्तन जुन यहाँको नागरिक समाजले पनि स्वीकार गरेर चाहिँ त्यो स्यालोको यहाँको पछाडि ऊ लाग्यो, लकेट्यो नि त केपी ओलीलाई। यो काल्पनिक हो भनेर हामीले भन्दा हामीलाई नै केपी ओली क्या मतियार पनि भन्न खोज्यो। त्यसो भने उनीहरू चाहिँ को हुन् त अहिले आएर यति स्थिति आइरहेछ, उनीहरूको त एक शब्द पनि सुनिँदैन त, उनीहरू एक शब्द पनि बोल्दैनन् त, अनि उनीहरू चाहिँ को हुन् त फेरि? उनीहरूको चाहिँ लिङ्गको, बाबुराम त एकचोटि एमालेको लिङ्गकै कुरा गर्थे, उनको चाहिँ के लिङ्ग हो त अहिले आएर? शेरबहादुर विश्वासले गरिराखेको जुन हाई ह्यान्डनेस त्यो के हो त? देशको फर्स्ट लेडी भएर यस्तो प्रकारले अधिकांश विदेशमै बसेर राजनीतिक चाँचो पाँचो मिलाउनु कतिको उपयुक्त हुन्छ, कतिको स्वाभाविक हुन्छ राजनीतिमा यो? अब यो कोणबाट हेर्दाखेरि त यो कुनै अर्थको विषय हुँदैन, किनभने ती बसेर प्रचण्डले जनयुद्ध गरेका छन् र त्यो सबै भारतले नै चाँचो पाँचो मिलाइदिएको छ।
चाँचो पाँचो मिलाइदिएको छ।
अब यस्ता किसिमका जहाँ लाचार र अकर्मण्य मान्छेहरू हुन्छन्, मलाई लाग्दाखेरि त यो सब कुरा गर्नु केही अर्थ छैन।
डाक्टर साहब, यो अर्थ नभए पनि यिनै लाचारहरूकै शासन भोग्नुपर्ने बाध्यता भएको हुनाले छलफल गर्नुपर्ने बाध्यता छ। एउटा कुरा बताइदिनुहोस् त। हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।